आज हामीहरू जिलीको ग्यालेक्सी EX5मा छौँ। यसलाई किन ग्यालेक्सी भनिएको हो भने जिलीले चाहिँ हाइटेक टेक्नोलोजीहरू युज गरेका छन्, जुन टेक्नोलोजी चाहिँ स्याटेलाइटमा पठाएको छ। त्यही भएर अब चाहिँ जिलीको गाडीहरू चाहिँ यो टेक्नोलोजी चाहिँ मोनिटरिङ चाहिँ ग्यालेक्सीबाट गर्ने भन्ने हिसाबले ग्यालेक्सी सिरिजको गाडीहरू निस्केको हो। र यो गाडी फेरि नेपालमा यो गाडी गुडाउने ठाउँ छैन। किन भन्दाखेरि यदि यसलाई 7 सेकेन्ड हामीले हाई एक्सेलरेसन लियो भने 0 टु 100 किलोमिटर चाहिँ 6.9 सेकेन्डमा पुग्छ भनेको छ। भनेको मतलब यति फास्ट एक्सेलरेसन हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने जिली भनेको नेपालमा आउने चाइनिज गाडीमा सबैभन्दा पहिला आएको गाडी कम्पनी चाहिँ जिली हो। जिलीको अर्को इम्पोर्टेन्ट कुरा के छ भने जति पनि नेपालमा यो चाइनिज गाडीहरू आइरहेको छ अथवा मलेसियन गाडीहरू आइरहेको छ अथवा विश्व बजारमा जति पनि चाइनिज गाडीहरू गइरहेको छ, कतै न कतै जिलीले चाहिँ त्यो गाडीमा कतै न कतै कोलाबोरेसन गरेको हुन्छ। भनेको मतलब जिली चाहिँ यस्तो रेपुटेड ब्रान्ड हो। त्यसले गर्दाखेरि इलेक्ट्रिक गाडीहरू सुपर फाइन बनाउनु पर्छ भने जिलीसँग कोल्याब गर्नुपर्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट कुरा हो। र नेपालमा जतिजनाले जिली गाडी किन्नु भएको छ नि, उहाँहरूले ब्रान्ड हेरेर किन्नु भएको छ। यो जिली गाडी एकदम राम्रो हुन्छ भनेर उहाँहरूले ब्रान्ड हेरेर जिली गाडी किन्नु भएको छ।
यो गाडी चाहिँ वर्ल्डमै सबैभन्दा हाइएस्ट सेलिङ गाडीमा यो EX5 पर्छ, किनभने लास्ट मन्थ यसले BYD को सेल्सलाई पनि जितेको छ। र यो जिली गाडी यति सेफ छ, हामीले बिजुली गाडी भनेपछि त विशेष गरी ब्याट्रीको टेक्नोलोजी हेर्छौँ, ब्याट्री कतिको सेफ छ भन्ने हेर्छौँ। ब्याट्री यति सेफ छ, जिलीले यति चाहिँ ब्याट्रीलाई चाहिँ टेस्ट गरेको छ, आगोमा चाहिँ डढाएर होइन, निडल पेनिट्रेसन भनेको ब्याट्री यदि प्वाल पऱ्यो भने आगो लाग्छ भन्ने धारणा छ नि, त्यसले गर्दा पेनिट्रेसन गरेर त्यो, अनि त्यसपछि ठुलो ठुलो टिप्परमा यो ब्याट्री राखेर त्यो टिप्परमाथि होइन, त्यो के डोजरहरूले चाहिँ त्यो ब्याट्रीलाई चढाएर हुन्छ नि, कसरी एक्सप्लोज हुन्छ त, माथिबाट खसालेर पानीमा डुबाएर अनि स्क्र्याच गरेर, अब जस्तै कुनै बेला के हुन्छ, तल छुँदाखेरि त ब्याट्री घस्रिन्छ, त्यो घसेर पनि त्यो ब्याट्री चाहिँ पड्किन्छ कि भनेर सबै तरिकाबाट यो जिलीले चाहिँ अहिले ब्याट्रीलाई टेस्ट गरेको छ र यो सेफेस्ट ब्याट्रीहरू जिलीले प्रयोग गरेको छ। मसँग अहिले यो जिली EX5 को स्पेक छ। यो स्पेक चाहिँ कसैले पनि यो स्पेक चाहिँ कण्ठ गर्न सक्दैन, यति ठुलो स्पेक छ। म तपाईँलाई सेफ्टीको मात्रै एकचोटि देखाउँछु। जिलीले सेफ्टीमा मात्रै के गरेको छ भने जिली traction control system, traction control आफ्नै हालेको छ, इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल सिस्टम छ, एन्टी लकिङ ब्रेकिङ सिस्टम छ, ABS छ, एन्टी रोलिङ प्रोग्राम छ, हिल स्टार्ट असिस्ट कन्ट्रोल छ, हिल डिसेन्ट कन्ट्रोल छ, 2 फ्रन्ट एयरब्याग छ, रोमा पनि एयरब्याग छ, साइड इम्प्याक्ट एयरब्याग छ, यति धेरै एयरब्याग छ। त्यसै गरी रियर अकुपेसन डिटेक्सन सिस्टम छ, tyre pressure monitoring, multi collision braking system, front parking radar, अनि 360 top view, surrounding parking view, pure electric low speed alert भनेर यति धेरै त यसको सेफ्टी फिचर्सै छ। त्यति मात्रै होइन, यसमा एडास लेभल 2 छ। एडास लेभल 2मा यति धेरै फङ्सन हुन्छ, यो स्पेक पढेर त कामै छैन, हेर्नुहोस् यति धेरै स्पेक छ। तर मैले यो गाडी चाहिँ लगभग लगभग एक हप्ता चलाउँदाखेरि मलाई के लाग्यो भने यसको फङ्सनहरू चाहिँ तुरुन्तै कसैलाई पनि पत्ता लाग्दैन। तपाईँले एक महिना जति चलाउनु भयो भने नि यसको सेफ्टी फिचर्स चाहिँ बल्ल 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 थाहा हुन्छ। जस्तै कस्तो हुन्छ भने, जस्तै हामीले हाम्रो गाडीहरूमा ब्लुटुथ कनेक्सन छ, फोन हामीले ब्लुटुथ कनेक्सन गरेर बोल्छौँ होइन। अरूमा चाहिँ के हुन्छ, ब्लुटुथ कनेक्सन गरेर सबै स्पिकरमा चाहिँ तपाईँको त्यो साउन्ड आवाज आइरहेको हुन्छ बोलेको होइन। तर यसमा चाहिँ के छ भने जहाँनिर ड्राइभरको टक्क लाएर हामीले यो ह्यान्ड रेस्ट गर्छौँ नि, ट्याक्क टाउको अडिने ठाउँ, त्यहाँनिर मात्र स्पिकर छ र हामीले फोन आउँदाखेरि त्यो स्पिकर मात्र अन हुन्छ। त्यस्तो धेरै यसले चाहिँ सानो सानो कुराहरूको, जस्तै ढोका भनौँ, एम्बियन्स लाइट भन्छौँ, त्यो एम्बियन्स लाइटको हामीले एउटा कलर सेट गऱ्यौँ भने यदि त्यहाँनिर कुनै वार्निङ, तपाईँले ढोका खोल्दाखेरि राइट लेफ्ट कुनै ढोका खोल्दाखेरि तपाईँलाई वार्निङ दिनु छ भने त्यो ढोकामा पनि रातो बत्ती बल्छ। भनेको सानो सानो कुराहरू स्क्रिनमा कुन साइडबाट तपाईँको चाहिँ बाइकहरू आइरहेछ, मान्छे आइरहेछ भने त्यो स्क्रिनमा तपाईँको चाहिँ होइन वार्निङहरू देखाउने, साउन्डले बिप गर्ने, तपाईँको स्पिकर बजिरहेको छ, एफएमहरू म्युजिक सिस्टम बजाइरहनु भएको छ भने त्यो म्युजिक सिस्टमको साउन्ड चाहिँ कम हुने र वार्निङ साउन्ड ठुलो हुने, यस्तो खालको सानो सानो फिचर्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट फिचर्सहरू जुन चाहिँ लाइफ सेभिङ फिचर्सहरू छ, त्यो फिचर्सहरू चाहिँ यो जिली EX5मा छ। जुन हामीले इन्टेरियरमा मैले एम्बियन्स लाइटको कुरा गरेँ, एम्बियन्स लाइट जस्तै हामीले पढ्दाखेरि त सप्तरङ्गीको, सप्तरङ्गमा सातवटा कलर हुन्छ, इन्द्रेणीको सातवटा कलर हुन्छ भनेको छ। तर जिलीले आफ्नो के भनेको छ भने यो गाडीमा चाहिँ 256वटा लाइट छ, 256वटा एम्बियन्स लाइट चाहिँ तपाईँले सेटिङ गर्न सक्नुहुन्छ भनेको छ। अब त्यो 256 लाइट चाहिँ हामी देखाउन सक्दैनौँ।
तर तपाईँले चाहिँ यहाँ यो गाडीमा हेरेर एम्बियन्स लाइटको के रहेछ त, त्यो चाहिँ आफैले ट्राई गरेर अनुभव गरेर मजा लिनु होला। जिली गाडी यस्तो डिसेन्ट देखिन्छ, हेर्नुहोस्, लोगो सोगो कतै प्ले गरेको छैन, एकदम स्मार्ट फिनिसिङ दिएको छ भने टक्कै सेन्टरमा चाहिँ तपाईँको छवटा बक्स, टिक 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 बक्सको लोगो दिएको छ। यो लोगो हेरेपछि तपाईँलाई जिली भनेर थाहा पाउनु पऱ्यो। ठ्याक्कै यो लोगोको मुनि यहाँ क्यामेरा छ। अनि यसको क्यामेरा, यसको सेन्सर, दायाँ बायाँ सेन्सर छ। सेन्सर यस्तो इफेक्टिभ छ कि तपाईँले जस्तै हामीले कतिपय अहिले चाहिँ यो भिडियोमा एक्सिडेन्ट हुँदाखेरि साइडबाट हामी अगाडि हेरेर आउँछौँ, तर साइडबाट कुनै मोटरसाइकल आएर, बच्चा दौडेर आएर अथवा कुनै जनावरहरू दौडेर आएर एक्सिडेन्ट परेको हुन्छ नि, तर यसको सेन्सर यस्तो एक्टिभ हुन्छ कि यतापट्टिको सेन्सरले पुरै यतापट्टि चाहिँ सेन्स गरेर आएको हुन्छ भने राइट साइडको सेन्सरले राइट भएर हामीले हेरिरहनु पर्यो। त सेन्सरले त्यहाँ केही मुभमेन्ट थाहा पायो, दौडेर गाडीतिर आएको मुभमेन्ट थाहा भयो भने तपाईँको अटोमेटिक ब्रेक हानिदिन्छ। हामीले पनि गाडी चलाउँदा धेरै सेफ्टी फिचर्सहरू फिल गरेका छौँ। अब कस्तो पनि फिल भयो भने हामीले गाडी चलाउँदा चलाउँदा निदायौँ अथवा दायाँ बायाँ हेर्दाखेरि कुनै चिज, कुनै अब्जेक्टिभहरू अगाडि आएर ठ्याक्क ठोकिन लाग्यो भने गाडीले अटोमेटिक तपाईँलाई वार्न पनि गर्छ, ब्रेक पनि हानिदिन्छ। त्यति सेफ गाडी बनाएको छ। गाडीको हेडलाइटको कुरा गरौँ। अरू गाडीको हेडलाइट चाहिँ प्रोजेक्टर हेडलाइट भन्ने हुन्थ्यो, लिड भन्ने हुन्थ्यो, यसको चाहिँ डाजलिङ हेडलाइट हो। यो हेडलाइट चाहिँ तपाईँले फिल गर्नुहुन्छ, डाजलिङ छ। चट्ट लगाएर यहाँ पाँचवटा क्युब आकारको छ, यसमै डिआरएल छ, यसमै तपाईँको साइड लाइटहरू छ, तर देखिँदैन। अनि यो एउटा यस्तो मजाको डिजाइन बनाएको छ। अगाडिपट्टि फ्रन्ट ग्रिल पनि स्मार्ट ग्रिल दिएको छ र यहाँनिर दायाँ बायाँ दुवैतिर सेन्सर दिएको छ। यो सेन्सर चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसले यस्तो राम्रो काम गरेको छ। हामीले यो ड्राइभिङ गर्दाखेरि एक हप्ताको जुन ड्राइभिङ एक्सपिरियन्समा एकदम मजाको सेन्सर छ, तपाईँहरूले पनि फिल गर्नुहोला। जिलीको डिजाइन यति स्मार्ट छ कि हामीलाई हेर्दा चाहिँ गाडी सानो जस्तो लाग्छ, तर यो गाडी एकदमै राम्रो ठुलो छ, एकदम स्मार्ट डिजाइनको बनाएको छ। साइडको तपाईँले हेर्ने हो भने सिङ्गल कलरमा एकदम राम्रोसँग गाडी बनाएको छ र यो चाहिँ तपाईँको लुकिङ ग्लासमा चाहिँ पियानो ब्ल्याक फिनिसिङ दिएको छ। यहीँ साइडमा तपाईँको चाहिँ साइड लाइट दिएको छ, यहाँ तल 360 क्यामेरा दिएको छ भने यो साइडबाट हेर्दाखेरि seamless door handle, chrome finishing दिएको छ। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 180 एमएम छ भने टायर चाहिँ 19 इन्चको अलोय व्हिल टायर दिएको छ, गुडइयरको टायर युज गरेको छ। यसको चार्जिङ चाहिँ ठ्याक्कै ड्राइभर साइडमा टायरको माथिपट्टि दिएको छ, यसरी हल्का पुस गऱ्यो भने खुल्छ। एसी डिसी यहाँनिर सबै छ, सिकेएल तिनवटा चाहिँ अप्सन यहाँ दिएको छ। पछाडिको कुरा गर्नु पर्दाखेरि एकदम स्मुथ फिनिसिङ दिएको छ र तपाईँको स्पोइलर पनि इनबिल्ड स्पोइलर हालिदिएको छ। तिनवटा सेन्सर प्लस ब्याक क्यामेरा, सेन्टरमा ठ्याक्कै नम्बर प्लेटको माथि एउटा ब्याक क्यामेरा छ, 360 क्यामेरा प्लस तिनवटा सेन्सर छ। र मैले फेरि पनि भन्छु, यसको सेन्सर चाहिँ एकदम स्मार्ट, एकदम एडभान्स छ। यो गाडीमा ठुलो एलइडी ब्रेक लाइट छ, एकदम स्मार्टली ब्रेक लाइटहरू, यो पछाडिको सबै लाइट चाहिँ इनबिल्ड फिनिसिङ गरेको छ, केही नै छैन जस्तो गरेर चाहिँ मजाले फिनिसिङ गरेको छ, तर स्मार्ट लाइटिङहरू, ब्याकलाइटहरू सबै यसमा इनबिल्ड छ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो रिफ्लेक्टर चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हुन्छ, यो दुवै साइडमा हालिदिनुपर्छ ताकि चाहिँ अँध्यारोमा गाडी पार्क गर्दाखेरि चाहिँ राति अरूको लाइटले यो रिफ्लेक्टरहरू बल्नुपर्छ, त्यसले गर्दा गाडी सेफ हुन्छ। ल, यसको डिकी हेर्नुहोस् है, यस्तो छ, वान टचमा डिकी खुल्छ। जिलीको बुट स्पेस चाहिँ 1877 लिटर हो टोटल हामीले सिट फोल्ड गर्दाखेरि भने। यसको सबैभन्दा इम्पोर्टेन्ट कुरा वान टचमा तपाईँको यो डिकी खुल्छ र यसलाई यसरी हेर्नु त, पावर टेलगेट भनिन्छ। सानो सानो कुरा नै एकदम मजाले बनाएको छ। म चाहिँ अहिले जिलीको बिजनेस क्लास फिल गर्दैछु। मसाज पनि छ, तपाईँको एसीमा भेन्टिलेसन पनि छ। अनि अर्को कुरा यो ल्याम्प सपोर्ट हुन्छ नि, यसरी हेर्नुहोस्, यो चाहिँ प्लेनको बिजनेस क्लासमा हुन्छ, यसरी मजाले खुट्टा गरेर होइन, पछाडि आनन्दसँग मसाज गरेर ट्राभल गर्न पाउनु, त्यसमा ढाड नपोल्नु, एसी हुनु, अझ सिटमा कति लग्जरी छ हेर्नुहोस् त। यसमा चाहिँ सिट मसाजर पनि छ र मसाज पनि छ सातवटा स्टाइलले मसाज गर्न मिल्छ। अनि अर्को कुरा यो सिटको जुन प्वालहरू छ, यो प्वाल चाहिँ भेन्टिलेसन हो। लङ ट्राभल गर्दाखेरि तपाईँको ढाड दुख्न सक्छ, पसिना पसिना हुनसक्छ, तातो हुनसक्छ, त्यस्तो बेलामा चाहिँ भित्रबाट एसी फाल्छ। र यो अगाडिको दुइटै सिटमा छ, ड्राइभर को ड्राइभर दुइटै। जिलीमा चाहिँ दुईवटा स्क्रिन छ, एउटा 10.2 इन्चको एलइडी इन्स्ट्रुमेन्टल क्लस्टर यो भयो भने अर्को चाहिँ ठुलो बिग स्क्रिन भयो। बिग स्क्रिन चाहिँ 15.4 इन्चको एचडी टच स्क्रिन हो यो चाहिँ।
यो ठुलो स्क्रिनमा चाहिँ तपाईँले एप्पल एन्ड्रोइड कारप्लेहरू गर्नुहुन्छ भने यो चाहिँ नेभिगेसन एनी टाइम अन हुन्छ। त्यसपछि आएर यति धेरै यो फङ्सनहरू छ, जस्तै पावरको यहाँ कति पर्सेन्ट ब्याट्री छ भन्ने कुरा यहाँ एनी टाइम देखाएर राखेको हुन्छ यसरी। त्यसै गरी अब यहाँ फङ्सनहरू चाहिँ एकदमै धेरै हुन्छ। यो गाडीहरूको फङ्सन चाहिँ तपाईँले सिट कम्फर्ट पनि कस्तो हिसाबको कम्फर्ट गर्ने भन्ने कुराको यहाँ देखाएर छ। यहाँ ड्राइभरको, प्यासेन्जरको सिटहरू यहीँबाट गर्न मिल्यो। त्यसै प्यासेन्जर सिटको कन्ट्रोलहरू, लेग रेस्टहरू कति एडजस्ट गराइदिने आफैले कन्ट्रोल गर्न मिल्यो। अनि यो प्रोफाइल 1 2 3 भनेको छ, यो चाहिँ तपाईँको मेमोरी सिट हो, सिटलाई पनि मेमोरी गराउनु मिल्छ। त्यसै गरी ड्राइभर सिटमा पनि त्यही खालको सुविधा छ। अनि त्यसपछि आएर ल हेरौँ है अर्को तपाईँको अब ड्राइभिङ सेटअप हेरौँ। तपाईँको सेटअप पनि सबै हाम्रो ड्राइभिङ स्पिड लिमिटहरू सबै कुराहरू, अगाडिको स्पिडको बोर्डहरू चाहिँ रिड गर्ने नगर्ने सबै कुराहरू यसमा हुन्छ। अनि त्यसपछि आएर भेहिकल कन्ट्रोल सर्टकट्सहरू यहाँ भयो, भेहिकल कन्ट्रोल्सको कुराहरू छ। यहाँ पनि सिट कम्फर्ट सिट्सहरू यहाँबाट गर्न पायो, ड्राइभिङको कुराहरू यहाँबाट पनि गर्न पायो, इको, कम्फर्ट, स्पोर्ट यति धेरै छ। यो चाहिँ एकदम धेरै चलाइरहने मान्छेहरू, जस्तै लाइटको कुराहरू भयो, अब फग ल्याम्पहरू बाल्ने नबाल्ने, अटो ल्याम्पहरूको फेसिलिटी छ, अटो वाइपर छ, सेन्स वाइपरहरू छ, सबै कुराहरू होइन, रिडिङ लाइट्सहरू, यो तपाईँको लाइट पनि तपाईँको हेड डिम पनि अटोमेटिक हुन्छ, त्यो कुराहरू छ। एमबिएन्स लाइट मैले अघि भनिहालेँ, एमबिएन्स लाइटमा 256वटा एमबिएन्स लाइटको सेटिङहरू यहाँबाट गर्न मिल्छ। अनि यसलाई चलाउनु चाहिँ एक महिना ट्रेनिङै लिनुपर्छ। ड्राइभर असिस्टको कुराहरू हुन्छ, लेन असिस्टको कुराहरू हुन्छ। यो नेपालमा चाहिँ लेन प्रपर हुने भने यो गाडीलाई चाहिँ चलाइरहनु पर्दैन, अटो पाइलट मोडमा चल्छ। स्पिड पनि तपाईँको क्रुज कन्ट्रोल गर्न मिल्छ, त्यसपछि लेन अनुसार तपाईँको चाहिँ गाडी चलाउन मिल्छ। अनि कति स्पिड गर्ने, अगाडि गाडी आएको अनुसार ब्रेक हान्ने, पिकअप लिने कामले गाडी आफैले अटोमेटिक गर्छ। भोइस असिस्ट भयो, भोइस कमान्डको कुराहरू गर्छ, फिमेल भोइस, मेल भोइस यहाँबाट चाहिँ कन्ट्रोल गर्न मिल्छ। त्यस्तै गरी यो चाहिँ स्क्रिन सेटअप पनि तपाईँको एउटा ट्याब सेटिङ गरे जस्तो लामो सेटिङको सिस्टम छ। यहाँ साउन्ड सेटिङ छ, साउन्ड सेटिङमा पनि एकदम इफेक्टिभ स्पिकरहरू छ। तपाईँको यो चाहिँ हेड रेस्ट हुन्छ नि, हाम्रो हेड रेस्टहरूमा पछाडि गरेर 14वटा स्पिकर यहाँनिर छ, फ्लाइमीको स्पिकर, यसलाई फ्लाइमी साउन्ड भन्छ। त्यसै गरी कनेक्ट, वाइफाई डिभाइसहरू कनेक्ट गर्न मिल्छ, आफ्नो भेहिकलको सबै कुराहरू, आफ्नो भेहिकलको नाम पनि लेख्न मिल्छ। हेर्नुहोस् है, फ्लाइमी अटो भनेर यहाँ छ सबै कुराहरू, टायर प्रेसर मोनिटाइजेसन सबै कुराहरू यहाँ राखिएको छ। सफ्टवेयरहरू यहाँबाट इन्स्टल गर्न मिल्छ। धेरै फङ्सनहरू चाहिँ यो गाडीमा छ। 360 क्यामेराको लागि यहाँ वान टच दिएको छ, फोनको लागि यहाँ वान टच दिएको छ, फ्यानको लागि, एसी सिस्टमको लागि वान टच दिएको छ। यसरी भने केही फिजिकल बटनहरू दिएको छ, एसीको लागि अटोमेटिक एसी, एयर भेन्टको लागि अटोमेटिक चाहिँ यो केही फिजिकल बटन दिएको छ भने यसले चाहिँ तपाईँको भोइस कन्ट्रोल, साउन्ड कन्ट्रोलहरू गर्न मिल्छ। यसलाई पुस पनि गर्न मिल्ने ठाउँ छ, यसरी पुस गरेर फ्यानको स्पिड बढाउन पायो, फेरि पुस गरेर तपाईँको चाहिँ भोल्युमहरू बढाउन पायो। यसले दुईवटा कन्ट्रोल गर्ने भयो, एउटा फ्यानको स्पिड कन्ट्रोल गर्ने भयो, अर्को एउटा साउन्ड चाहिँ सानो ठुलो बनाउने काम गर्ने भयो। त्यसबाट जिलीको यो गाडीमा ड्यासबोर्डमा धेरैवटा बक्सहरू राखिएको छ, जताततै कार्डहरू राख्ने ठाउँहरू, कपहरू राख्ने ठाउँ, मिनरल वाटरको टन्नै बक्सहरू, सामानहरू, वायरलेस चार्जहरू होइन। यहाँ दुईवटा मोबाइल होल्डर दिएको छ, एउटा वायरलेस चार्ज, एउटा नर्मल मोबाइल होल्ड गर्ने ठाउँ दिएको छ। यहाँनिर बुट स्पेस दिएको छ, टन्न सामानहरू यहाँनिर एडजस्ट गर्न मिल्छ। तलपट्टि पनि सामानहरू राख्ने ठाउँहरू दिएको छ। स्टेरिङ पनि अलिकति स्पोर्टी लुकको दिएको छ, राउन्ड पनि होइन, फ्ल्याट पनि होइन, टक्क डिजाइनिङ, त्यो ह्यान्डल गर्न सजिलो हुने हिसाबले स्टेरिङ दिएको छ। जिलीले काहीँ पनि आफ्नो ब्याजिङ गरेको छैन, यही छवटा लोगोलाई यहाँ पनि प्ले गरेको छ। हर्न, एयरब्याग, भोइस कन्ट्रोल सबै कुराहरू यहाँ स्टेरिङ कन्ट्रोलमै दिएको छ। यसको चाहिँ तपाईँको लुकिङ ग्लास कन्ट्रोल गर्ने, सिसाहरू कन्ट्रोल गर्ने स्विचहरू चाहिँ एकदम स्मार्ट तरिकाले दिएको छ। यहाँ दुईवटा पछाडि स्विच दिएको छ, यसले चाहिँ तपाईँको लक गर्ने, अनलक गर्ने, सिसा पनि पछाडि लक अनलक गर्ने, अनि अगाडिपट्टि पनि यहाँ दुईवटा कन्ट्रोल दिएको छ। यो चाहिँ देखिँदैन, यसलाई फिल गर्ने। यहाँ लेफ्ट र राइट सिसाहरू कसरी यो लुकिङ ग्लासको सिसाहरू यो ह्यान्डल गर्ने चिजहरू हो। अनि यो सबै बटमहरू चाहिँ वान टच हो, अगाडि पछाडि सबै सिसा चाहिँ वान टच, यसो गरेपछि टक्क लगाएर खुल्ने भयो।
अनि लुकिङ ग्लास फोल्ड गर्न चाहिँ यसको दुइटै यो बटन यहाँ दिएको छ, एल र आर दिएर यसलाई दुइटै पुस गर्यो भने चाहिँ लुकिङ ग्लास यसरी फोल्ड हुन्छ।